सर्लाही 4मा नेपाली कंग्रेसका सभापति गगन थापालाई 12,878 मतले पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमरेश कुमार सिंह विजयी भएका छन्। यो जित उनका लागि प्रत्याशित भए पनि सभापति गगन र धेरैका लागि भने अप्रत्याशित र आश्चर्यजनक थियो। सिंहले 35,688 मत प्राप्त गरेका छन्, जुन मत दोस्रो भएका थापा र तेस्रो स्थानमा रहेका उम्मेद्वारको जोड्दा समेत बढी हुन आउँछ। यो अप्रत्याशित जित रास्वपाको योजना, बालेन रवि सहकार्य लगायतका विषयमा कुराकानी गर्नका लागि आजको प्राइम टाइममा हामीसँग हुनुहुन्छ रास्वपा नेता अमरेश कुमार सिंह। स्वागत छ यहाँलाई प्राइम टाइममा अमरेशजी,
धन्यवाद समाजी, धन्यवाद।
बधाई पनि छ धेरै धेरै। तपाईँले निर्वाचन अगाडि जसरी सिट सङ्ख्या तोक्नु भएको थियो नि, मधेसमा यति सिट आउँदैछ रास्वपाको भनेर, त्यो कसरी क्यालकुलेट गर्नुभयो?
हजुर,
आफ्नो त गर्नुभयो नै, समग्र मधेसको पिक्चर दिनुभएको थियो कि?
किनभने म मधेसमा घुमिरहेको हुन्छु, फेरि म आम जनतामा घुमिरहेको छु। मेरो एउटा आजसम्म बानी छ कि आजसम्म मैले मधेसको जुन पूर्व पश्चिम राजमार्ग छ एक दिन पनि बसेको छैन, म एक दिन पनि खाना खाएको छैन। म गाउँ बस्तीमै खाना खान्छु, गाउँ बस्तीमै बस्छु, मेरो आफ्नो राजनीतिको तरिका हो। त्यस कारणले यो हाइवेमा म होटलमा बस्नेले जनताको मूल्याङ्कन गर्न सकिरहेको थिएन। र खास गरी काठमाडौँको तथाकथित मिडिया त मिडिया हो, तर मेरो लागि तथाकथित हो। अनि उहाँले छुट्टै रिपोर्ट बनाइरहेको थियो, छुट्टै सर्वे गरिरहेको थियो। त्यो सर्वेको कुनै काम थिएन, किनकि एकचोटि जनताको चेतना भइसकेपछि मैले एउटा फ्रेज पनि बनाएको छु, म पोलिटिकल साइन्टिस्ट पनि हो, आगोसँग पानीसँग र जनतासँग खेल्ने काम नगरोस्। यहाँको मिडिया, यहाँको राजनीतिक दल जनतासँग खेल्ने काम गर्यो र आफ्नै अनि सूचना प्रसारण गर्नको सट्टामा आफ्नो भ्यू प्रसारण गर्न थाल्यो, आफ्नो विचार मिडियाले लाद्ने होइन जनतामाथि। तपाईँलाई बताउँछु, जसरी मिडियाले जबरजस्ती सभापति बनाइदियो, मैले भने पनि थिएँ नमिनेसन कि मिडियाले जबरजस्ती त्यो सांसद जिताउन सक्दैन, त्यहाँ जनताले लाइन लागेर भोट दिन्छ, फेरि त्यहाँ पोलिज हुन्छ। यहाँ त अधिवेशनमा, विशेष अधिवेशनमा त थिएन, कसरी भेरिफाई गर्ने कि त्यो नक्कली महाधिवेशन प्रतिनिधि हो कि सक्ली हो, एकतर्फी भएको, एकतर्फी घोषणा गएपछि समाज तपाईँ आफू पनि राजा घोषणा गर्न सक्नुहुन्छ।
विशेष महाधिवेशनका कारण गगन थापा कमजोर भएर तपाईँले जित्नु भएको कि तपाईँकै एजेन्डालाई जनताले, मधेसका जनताले विश्वास गरेका? तपाईँको यो अभूतपूर्व जितको कारण चाहिँ के हो?
मेरो अभूतपूर्व काङ्ग्रेसको विशेष महाधिवेशन केही लिनु दिनु छैन, त्यो मेरो लागि होइन, उहाँको बारेमा भनेको, मेरो लागि त्यो मिडियाको बारेमा भनेको।
तपाईँले नै भन्नुभयो नि त अहिले।
मेरो जित, मेरो एजेन्डा, मेरो जनताप्रति इमान्दारिता र देश र जनताप्रति जुन माटो र राष्ट्रिय झन्डाले कसम खाएको छु, त्यसमा म अडिग र अविचलित छु। त्यसको लागि मैले काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा पनि खाएँ, अनि तत्कालीन परराष्ट्र मन्त्री आरजु देउवाले मुद्दा पनि मलाई हालेका थिइन्। र त्यति होइन, जुन देशमा विकृति विसङ्गति छ, चाहे त्यो भ्यू टावरमा पैसा खनाएर नाश गरेको हो देशको सम्पत्ति, या पोखरा भ्रष्टाचारको विरुद्धमा जुन मैले निरन्तर 3 वर्ष संसदमा आवाज उठाएँ, साथसाथै एनसेलको मुद्दामा मैले सुप्रिम कोर्टमा PIL अनि सार्वजनिक महत्त्वको मुद्दा पनि हालेँ र आफै बहस पनि गरेर त्यो मुद्दा पनि जितेँ। र बजटको असमान वितरणको बारेमा पनि मैले सभामुखसँग मुखमुखै लागेँ कि तपाईँ सभामुख, संसदको सभामुख बन्ने कोसिस गर्नुहोस्, एमालेको सभामुख बनेर हामीलाई निर्देशन नदिनुहोस्, त्यो निर्देशन मलाई स्वीकार हुँदैन। जुन 5 जिल्लामा बजेट खनाउने, 72 जिल्लामा बजेट नजाने, त्यसको बारेमा पनि बोलेको थियो। भुटानी शरणार्थीमा नेपालको संसदीय इतिहासमा पहिलाचोटि मैले गन्जी खोलेको, न भूतो न भविष्यति, न पहिला खोलेको छ न भोलि कसैले खोल्न सक्छ। त्यो मैले आँट गरेर खोलेको, त्यो एउटा म गर्व गर्छु, किनकि त्यो कम्तीमा त्यस्तो भ्रष्टाचारलाई मैले अन्तर्राष्ट्रियकरण गरेँ।
त्यसमा चाहिँ तपाईँ गर्व गरिरहनु भएको छ? अरू रचनात्मक तरिका हुन्थेन?
रचनात्मक तपाईँलाई बताउँछु म के हुन्छ, राजनीति भोइसलेस पिपुलको लागि हुन्छ, गरिबको लागि हुन्छ। म गरिबको भोइस बनेर क्षेत्रमा पनि उभिराखेको हुन्छु, संसदमा पनि उभिरहेको छु। उहाँले के गर्यो, ठुला बडालाई साथ लिनुभयो, त्यहाँको तस्कर भ्रष्टाचारीलाई साथ लिनुभयो, पूर्व मेयरहरूलाई साथ लिनुभयो, वर्तमान मेयरहरूलाई साथ लिनुभयो। तर
ठिक छ, ठीक छ। मेरो अर्को प्रश्न चाहिँ तपाईँले जसरी आज जित हासिल गरिसक्नु भएको छ, जित दर्ता गराइसक्नु भएको छ, आफ्नो एजेन्डाहरू भन्नुभयो, संसदमा म खरो रूपमा प्रस्तुत भएँ भनेर भन्नुभयो, तर धेरै मानिसहरूले चाहिँ यो मत बालेनको अनुहारलाई हेरेर पनि आएको हो, घन्टीका कारण पनि आएको हो भनेर विश्लेषणहरू आइरहेछ नि।
त्यो कुरा पनि सत्यता हो।
कति मत चाहिँ तपाईँको आफ्नो थियो होला, कति बालेनको मत थियो होला?
मेरो क्षेत्रमा त्यो किन लागू भएन भने मेरो क्षेत्रमा समानुपातिक भोट 45,500 आएछ, तर मैले पाएको मत कति हो, 35,878। जुन 10,000 मतान्तर छ त्यो बालन फ्याक्टरले बढेर भोट आएको समानुपातिकमा दियो, तर मलाई त्यहाँ अरूलाई दियो होला भने काङ्ग्रेसको सभापतिलाई दियो होला अथवा एमालेका क्यान्डिडेटलाई दियो होला। अर्को समाज इन्ट्रेस्टिङ कुरा के गर्छु भने दोस्रो हुने नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापाजी र तेस्रो हुने जुन एमालेको उम्मेदवार अनि त्यो अवनीश कुमार यादव, यिनीहरू दुइटैको भोट जोडेर पनि मेरो मत बढी छ। सेकेन्ड र थर्ड जोड्दा पनि मान्छेले भन्छ कि उसले सपोर्ट गरिदियो भने जित्थ्यो, त्यो जोड्दा पनि मेरो भोट बढी छ।
ठिक छ। अब यो जित त अभूतपूर्व छ, जित भनेको जित नै हो। अब हामीले यसलाई विभिन्न कोणबाट व्याख्या गर्नुभन्दा पनि तपाईँको शानदार जित भएको छ। अहिले तपाईँ अब रास्वपामा प्रवेश गरिसकेपछि रास्वपाभित्र त विभिन्न शक्ति छ। तपाईँ पहिला कङ्ग्रेसमा हुनुभयो, त्यसपछि स्वतन्त्र उम्मेदवारी दिनुभयो, अहिले रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी जानुभएको छ। विभिन्न पृष्ठभूमि, विभिन्न दल, विभिन्न आस्थामा विश्वास राख्ने मानिसहरू रास्वपाभित्र गएका छन्, उनीहरूले चुनाव पनि लडेका छन्। यी सबै एकताबद्ध हुने गरी कसरी अगाडि बढ्छन् होला? रास्वपाभित्र यी सबै धारका मानिसहरू समाहित हुन सक्छन्? त्यो चुनौती छ कि छैन?
होइन, स्वाभाविक छ कि अलिकति हामीसँग धेरै एक्सपिरियन्स भएको व्यक्ति जित्या छैन अनि पहिलाचोटि चुनाव लडेको र जितेको पनि छ, जनताले विश्वास गरेको छ। हामीसँग केही चुनौती छ, तर त्यो चुनौतीलाई हामी जस्तो जो संसदीय पद्धतिको एउटा पाँचौँचोटि म संसद, यो मेरो पाँचौँ कार्यकाल हो, चारचोटि लगातार म निर्वाचित हो, एकचोटि अन्तिम संसदको 63 सालमा म सांसद भएका थिएँ। हामी जुन देशको चुनौती छ त्यो चुनौतीलाई सामना गर्दै पार्टीको आन्तरिक अनुशासनलाई हामी कायम राख्छौँ। यहाँ विभिन्न ब्याकग्राउन्डबाट आएको हो, त्यसलाई हामी हरेक महिना हरेक 15 दिनमा हामी पार्टीको मिटिङ राख्छौँ, संसदीय दलको मिटिङ राख्छौँ र देशको जुन जनताको जुन मुद्दा छ त्यो एजेन्डामा खरा उत्रिन्छौँ। हाम्रो सरकार बनेपछि हामी यो देशको जनताको जुन विश्वास सरकार र देशमाथि उठिसकेका छ, चाहे देशभित्रका नागरिक हुन् चाहे देश बाहिरका नागरिक हुन्, चाहे विदेशी जुन हाम्रो एनआरएनहरू हुन्, चाहे मलेसियामा हुन्छ, कतारमा हुन्छ, साउदीमा हुन्छ, दुबईमा हुन्, चाहे अमेरिकामा हुन्, चाहे अस्ट्रेलियामा हुन्, चाहे युरोपमा हुन्, जहाँ जहाँ भए पनि, या इन्डियामा किन नहोस्, हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी चाहे देशभित्रका हुन् चाहे देश बाहिरका हुन्, उसको विश्वास पहिला हामी अर्जित गर्छौँ काम गरेर, बोलेर होइन। अब हामी बोल्ने काम कम गर्छौँ, काम गर्ने हुन्छ, किनकि action is louder than voice भन्छ। कामले बताउँछ कि रास्वपाको बालेन नेतृत्वको सरकारले के के डेलिभरी गर्यो।
ठिक छ। अब बालेन नेतृत्वको सरकार 5 वर्ष नै त्यो सरकारको प्रधानमन्त्री बालेन शाह हो, पुरै कार्यकाल, यसमा कुनै दुविधा छैन।
5 वर्ष हो, 5 वर्ष हो, कुनै दुविधा छैन। यो बिचमा मिडियाले रिमर
संसदीय दलको नेता चयनमा नै त्यहाँ समस्या देखिन्छ भन्ने कुराहरू आइरहेछ नि,
छैन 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 छैन, त्यस्तो कुनै समस्या छैन। हाम्रो पार्टीभित्र कुनै आन्तरिक समस्या छैन, यो मिडिया सृजित समस्या हो।
तर विधानले त फेरि निर्वाचन अगाडि नै संसदीय दलको नेता चयन गर्नुपर्ने भन्दो रहेछ नि त राष्ट्रिय स्वतन्त्र पार्टीको।
होइन। निर्वाचन एउटा कुरा के भने हामी दुईटै कुरा, देशको संविधानलाई पनि मान्छौँ, पार्टीको विधानलाई पनि, दुईटैलाई हामी हेर्छौँ। एउटा कुरा के भने बालेनजी देशको प्रधानमन्त्री हुन्छ, त्यसमा ढुक्नुहोस्, म एउटा रास्वपाको जिम्मेवार व्यक्ति बोल्दैछु। दोस्रो कुरा, हाम्रो सभापतिजी रवि लामिछानेजी मजाले 5 वर्ष पार्टी चलाउनुहुन्छ, सङ्गठनलाई सुदृढ गर्नुहुन्छ र देशलाई डेलिभरी गरेर र उहाँ दुईजनाको नेतृत्वमा हामी त्यसमा ब्रिजिङको काम गर्छौँ। कुनै किसिमको डिफ्रेन्सेस आउँदैन, यति तपाईँलाई म आश्वस्त पार्न चाहन्छु। मिडिया तपाईँलाई म आफ्नो पार्टीको तर्फबाट आश्वस्त के पार्न चाहन्छु कि हामी जुन जनताको जुन बेसिक समस्या छ, म के के गर्छु त्यो एजेन्डा पनि बुझिहाल्नुहोस्, किनकि फेरि तपाईँहरूले भन्नुहुन्छ कि तपाईँ ज्योतिष हो, पहिला जति बोले सिट त्यतिकै या मधेसमा यस्तो हुन्छ।
तपाईँ त फेरि ज्योतिषीको काम पनि अब वैकल्पिक रूपमा गर्न सक्ने जस्तो देखियो, पुरै आकलन मिल्या छ।
र म तपाईँलाई बताउँछु, र यहाँको तथाकथित पोलिटिकल पण्डित जसले आर्टिकल सार्टिकल लेख्छन्, तथाकथित पोलिटिकल पण्डित, हामी अन्तर्राष्ट्रिय पोलिटिक्सको पिएचडी हामीलाई मान्छे नगर्ने, आफू दुई चार लाइन लेख्न जान्ने भने बुझ्यो कि हामी नै सबै जान्ने। उहाँ मैले जुन भनेको थिएँ, मेरो त्यो निष्ठा र मेरो विश्वास भनेको थिएँ कि जनकपुरको आमसभामा कि बालन प्रधानमन्त्री भएन भने आत्मदाह गर्छु, त्यसमा आज पनि कायम छु, प्रधानमन्त्री बन्यो भने कायम छु। त्यो मैले जनताको विश्वास देखेर मैले त्यो भनेको हो, त्यो कुनै नियम कानुन विपरीत कुरा भनेको होइन। दोस्रो कुरा तपाईँलाई बताउँछु, हामी देशको सम्पूर्ण निकायको बिचौलिया तन्त्र तोड्छु, सम्पूर्ण निकायको दलीय तन्त्र तोड्छु, किनकि राजनीतिक दल मात्र दल राजनीति गर्नको लागि हो, न कि सरकार चलाउनमा प्रशासनमा दलीयकरण हुने, अदालतमा दलीयकरण हुने, संवैधानिक निकायमा दलीयकरण हुने, सुरक्षा निकायमा दलीयकरण हुने।
ठिक छ, त्यसलाई विश्वास गर्दै तपाईँले भन्नु भएको छ म राजनीतिलाई भविष्यवाणी पनि गरिदिन्छु भनेर भनिरहँदा नि अहिले नै हाम्रो नेपालको अर्थतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा के भनेको छ भन्दा 5 देखि 7 वर्षमा चाहिँ $3000 प्रति व्यक्ति आय बनाउने भन्ने कुराहरू छ।
र अर्को समाज
अर्थतन्त्र नै 100 अर्ब डलर बनाउने भन्ने छ। अहिलेको हाम्रो भन्ने हो भने 60 खर्ब हाराहारी छ।
हो।
यो यत्रो छलाङ चाहिँ केमा टेकेर रास्वपाले ल्याउँछ त, आधार के हो भन्ने प्रश्न के?
ए म तपाईँलाई आग्रह गर्छु, म जुनसुकै पोजिसनमा भए पनि तपाईँले बालेनजीको सरकार चलेको 100 दिनपछि तपाईँले मलाई बोलाउनु होला या बाइट लिनु होला। हुन म मन्त्री भए पनि सांसदै भए पनि तपाईँले मलाई बाइट लिनु, 100 दिनमा हामी धेरै कुरा चेन्ज गरेर देखाइदिन्छौँ।
ठिक छ, म डिटेलमा केही पनि जान चाहिएन, तर मैले चाहिँ एउटा बेसिक फ्रेमवर्क तपाईँहरूले केमा काम गर्नुहुन्छ ताकि यति ठुलो छलाङ नेपालको इकोनोमीले मार्छ?
बेसी बताउँछु एउटा कुरा के भने, जस्तै तपाईँले म बताउँछु नि, जस्तै के भने जति यहाँ फर्मल ट्रेड छ त्योभन्दा इन्फर्मल ट्रेड छ। हामी भन्सारको करप्सन रोक्छौँ, आन्तरिक राजस्वको करप्सन रोक्छौँ, ठुला करदातादेखि लिएर साना करदाता। र जुन बोर्डरमा तपाईँलाई बताउँछु एकदम तस्करी भइरहेछ, मेरै निर्वाचन क्षेत्र बोर्डरसँग जोडिएको छ, रातारात 12 देखि 4 तस्करी हुन्छ, त्यो बन्द गर्छु। हामी सामान सस्तोमा मुहैया गर्छु तर तस्करी बन्द गर्छु। तस्करीले अपराध बढाउँछ, इजी मनीले अपराध बनाउँछ। हामी समाजको अपराधीकरणबाट जोगाउँछौँ। मैले बारम्बार भन्थेँ कि नेपालको राजनीतिको पारिवारिकरण भएछ, भ्रष्टीकरण भएछ,
अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नीति, परराष्ट्र नीति कस्तो लिन्छ भन्नेमा पनि धेरैको जिज्ञासा छ।
व्यापारीकरण भएछ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गरेर बधाई दिनुभएको छ। बेसिकमै जाउँ न, त्यहाँ अहिले तपाईँहरू डिटेलमा काम गर्नुहोला। रास्वपाले लिने अबको परराष्ट्र नीतिको बेसिक स्ट्रक्चर चाहिँ कस्तो हुन्छ?
हामी आफ्नो फर्स्ट संविधानले जुन गाइड गरेको छ, संविधानमै हाम्रो परराष्ट्र नीतिको बारेमा लेखिएको छ। तपाईँले संविधानको दफा पढेको छ, किन संविधान बन्दाखेरि म त्यहाँ थिएँ, त्यस कारण म छु।
तर त्यसलाई त फरक व्याख्या गरिरहेछन् अहिलेसम्म दलहरूले, आफू अनुकूलको व्याख्या हुन्छ नि।
हामी होइन अरू दलले गर्छ, हामी त्यस्तो गर्दैन। हामी संविधान अनुसार नै नेपालको परराष्ट्र नीति अगाडि बढाउँछौँ। साथसाथै हामी देशको आर्थिक प्रगतिको लागि हामी सहकार्य गर्छौँ। आर्थिक प्रगति, देशको स्थिरता, राजनीतिक स्थिरता, हामी हाम्रो नेपालको भूमि कसैको विरुद्धमा प्रयोग हुन दिँदैन। हामी सम्पूर्ण अनि अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्छु, नेपाल आफ्नो लागि काम गर्छ, अरूसँग सबैसँग फ्रेन्डली रिलेसन राख्छ र नेपालको जुन डिप्लोमेसी छ त्यसलाई हामी इकोनोमिक डिप्लोमेसीमा कन्भर्ट गर्छौँ, आर्थिक कुटनीतिमा हामीलाई इन्भेस्टमेन्ट चाहिन्छ।
त्यो तपाईँहरूको प्राथमिकता हुन्छ अब इकोनोमिक डिप्लोमेसी।
इकोनोमिक डिप्लोमेसी हामी कुनै नेपालीको टिचरलाई या डाक्टरलाई राजदूत बनाउँदैन र हरेक पदमा जानलाई हामी लिखित इक्जाम दिन्छौँ। लिखित इक्जाम लिएर त्यसको कपी डिजिटलाइज गर्छौँ। डिजिटलाइज कि कसले राम्रो लेख्यो, एभ्री पिपुल have सबै ठाउँको जनतालाई अधिकार छ कि कुन नियुक्ति कुन आधारमा भएछ। हामी एउटा कुरा के भने जुनसुकै मन्त्रालयलाई सही ढङ्गले सही बाटोमा चलाउँछौँ।
अब बन्ने नयाँ सरकारमा तपाईँको दाबी चाहिँ केमा रहन्छ?
मेरो कुनै दाबी छैन। मेरो दाबी एउटैमा छ कि नेपालमा गभर्नेन्स सुशासन हुनुपर्छ, जनताले दुःख पाउनु हुँदैन, युवाहरू रोजगारी पाउनुपर्छ, आर्थिक समृद्धि हुनुपर्छ। मेरो दाबी यतिमा मात्रै छ। शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ जनताको मूलभूत अधिकार हो, मौलिक अधिकार हो, त्यो हामी डेलिनुपर्छ। सरकारी शिक्षा बोर्डिङ स्कुल प्राइभेट शिक्षाभन्दा राम्रो क्वालिटीको हुनुपर्छ, यो मेरो दाबी हो। मेरो दाबी छ कि सरकारी अस्पताल प्राइभेट अस्पतालभन्दा राम्रो हुनुपर्छ।
मन्त्री चाहिँ कसरी छानिन्छ होला? मन्त्री छान्ने अधिकार प्रधानमन्त्री, जसलाई तपाईँहरूले 5 वर्षसम्म बनाउँछु भनेर भन्नुभएको छ, बालेन शाहकै क्षेत्राधिकारमा पर्छ अथवा पार्टीबाट तय हुन्छ, कसरी हुन्छ होला?
होइन, दुवैजनाको सहकार्यबाट हुन्छ, पार्टी सभापति र बालेनजीको सहकार्यबाट हुन्छ, त्यसमा कुनै डिफ्रेन्स छैन। टिकट बाँड्दाखेरि म I witness हो, म त्यहीँ थिएँ, कुनै डिफ्रेन्स भएको छैन।
त्यसरी नै अगाडि बढ्छ।
त्यसरी अगाडि बढ्छ। उहाँ दुईजनाको दोस्ती तपाईँले सोचेभन्दा बढी छ। उहाँ यो दुईजनाको एक दुसरेप्रति विश्वास र भरोसा बढी छ। त्यो कसैको कुरा होइन, के हुन्छ अलो त्यो मान्छे बोलेर रास्वपाकै कुनै व्यक्तिले बोल्ला त्यसमा नजानुहोस्। म रास्वपाको आजको दिनमा आधिकारिक व्यक्ति बोल्दैछु, आधिकारिक सांसद पनि छु। आखिर मैले त्यहीँ काम गरिराखेँ होला, त्यस कारणले अनि काम गर्नुभन्दा पहिले भन्न चाहन्छु, तर यति मात्र तपाईँले आश्वस्त र तपाईँको मार्फतबाट सम्पूर्ण नेपाली दाजुभाइलाई आश्वस्त पार्न चाहन्छु कि बालेन शाह र रवि लामिछानेको बिचमा कुनै तिक्तता छैन। एक अर्कोको विश्वास र भरोसाको ट्रस्ट छ। एक अर्कोको विश्वास भरोसाको नेतृत्वले देशले परिवर्तन महसुस गर्छन् र देशले विकास महसुस गर्छ, समृद्धि विकास गर्छ र नेपाललाई हामी एउटा सुन्दर नेपाल बनाउँछौँ। नेपाललाई सिङ्गापुर बनाउँदैन, त्यो ठगी कुरा थियो पहिला सिङ्गापुर बनाउने, कुन डोजरले समुद्र नेपालको छेउमा राख्ने? त्यस कारणले नेपाललाई सुन्दर नेपाल बनाउँछु। नेपाललाई तपाईँ अङ्ग्रेजी बुझ्नु लिभेबल कन्ट्री बनाउँछु।
बस्न लायक कन्ट्री बनाउँछु कि बाहिरको मान्छे आएर पनि नेपालमा बस्न अनि आकाङ्क्षा राखोस्।
हाम्रो त एकदमै ठुलो शुभेच्छा छ, लालायित पनि छौँ। यो परिवर्तन चाहिँ रास्वपाको सरकार बनेको कति दिनपछि आम मानिसले अनुभूत गर्न थाल्छन् होला?
मैले भने नि कि 100 दिनपछि, 100 दिन जुन सरकारको बारेमा हनीमुन पिरियड भन्छ, त्यो 100 दिनमा हाम्रो प्रधानमन्त्रीले पनि प्रेस कन्फरेन्स गर्ला, नभयो भने म सरकारको पार्टीको तर्फबाट, म सरकारमा हुन्छु कि हुँदैन मलाई थाहा छैन, तर सरकारको पार्टीको सांसद रहन्छु, तर्फबाट म सरकारको बारेमा तपाईँलाई जानकारी गराइदिन्छु।
100 दिनपछि। अब यो सरकारसँग आम मानिसको धेरै ठुलो अपेक्षा छ। यो अपेक्षाको पनि मत हो होइन, धेरैले चाहिँ निराशाको मत भन्छन्, म भन्छु अपेक्षाको पनि मत हो यो। अहिले सुशासन कायम हुनु पर्यो, भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो, तपाईँले भन्नुभएको जस्तै गुड गभर्नेन्स। अर्को एउटा भनेको चाहिँ अब बन्ने सरकारलाई जेनजी आन्दोलनको प्रतिवेदन यो सरकारले कार्यान्वयन गर्छ कि गर्दैन? भदौ 23मा एउटा घटना भयो, 24मा एउटा घटना भयो, सुन्नमा के पनि आइरहेको छ भन्दा प्रतिवेदन चाहिँ 24लाई छाडेर 23तिर मात्रै ढल्किएर प्रतिवेदन तयार भएको छ भन्ने कुरा पनि छ। त्यो प्रतिवेदन सार्वजनिक भएको छैन, अहिले थाहा छैन। भदौ 23 र 24 गतेको घटनामा दोषीहरूलाई अक्षरशः कारवाही यो सरकारले गर्छ?
गर्छ। हामी प्रतिवेदन पढाएको छैन, तर जुनसुकै प्रतिवेदनलाई हामी कार्यान्वयन गर्छौँ।
त्यो कारवाहीको प्रक्रिया 23मा मात्रै फोकस हुन्छ अथवा 24मा पनि?
प्रतिवेदनको आधारमा हुन्छ नि, प्रतिवेदनमा त जे छ त्यही हुन्छ नि। प्रतिवेदनमा के छ न तपाईँ पढ्नुभएछ न मैले पढेको छु,
प्रतिवेदन 23तिर मात्रै ढल्किएको रहेछ भने तपाईँहरूले प्रतिवेदनको निष्पक्षतामा प्रश्न राख्नुहुन्छ?
राख्दैन, किनभने प्रतिवेदन एउटा पूर्व न्यायाधीशको संयोजकमा बनाएको छ, यो अहिलेको सरकारले बनाएको छ, हाम्रो सरकारले बनाएको होइन। अनि यो सरकारले एउटा प्रतिवेदन अनि क्याबिनेटबाट मन्त्री परिषदबाट गठित एउटा आयोगको प्रतिवेदन, त्यो आयोग हो नि, छानबिन आयोग हो नि,
छानबिन यो सार्वजनिक चाहिँ हुन्छ?
सार्वजनिक त गर्नै पर्छ। हामी प्रतिवेदनहरूलाई सार्वजनिक गर्छौँ।
रास्वपाका मानिसहरू पनि संलग्न छन् भन्ने कारवाहीको दायरामा आउँछन् कतै?
होइन, जो कारवाही जो संलग्न हुन्छ त्यसलाई कारवाही हुन्छ। हामी कानुन सबैको लागि बराबर छ, यो हामी एहसास गराउँछौँ। कानुन नेपालमा एउटै कानुन छ, संविधान त्यो ठुला बडाको लागि सानाको लागि पनि बराबर हुन्छ। हामी कानुनी राज्यको मान्यतामा नेपाललाई लग्छौँ। दुईवटा कुरा एकदम ध्यान दिएर मेरो कुरालाई नोट गर्नुहोस्। एउटा, नेपाललाई मेरिटोक्रेसीमा लग्छु, मेरिटको आधारमा पदमा जाने व्यक्तिको सुरुवात हुन्छ। दोस्रो, कानुनको अगाडि सबै बराबर छ। तेस्रो, भिआइपी कल्चरको अन्त गर्छु, भिआइपी कल्चर हामी अन्त गर्छौँ। चौथो, देशको सम्पूर्ण सेक्टरको, म एउटा सेक्टर हुने तमाम सेक्टरमा जुन बिचौलिया तन्त्र छ त्यो बिचौलिया तन्त्रलाई भत्काउँछु, नेटवर्कलाई भत्काउँछु। व्यक्ति कारवाही त पछि गरौँला, तर नेटवर्क पहिला टुटाउँछु कि ताकि उनको नेटवर्क कायम नहोस्।
अब नि रास्वपाले यति ठुलो जनमतबाट सरकार बनाउने छ केही दिनमै। अरू दलहरू सानो आकारमा खुम्सिएका छन्, आकार मात्रै होइन मनोबल पनि खुम्सिएको छ, तर राज्य सञ्चालनमा त सामूहिक प्रतिबद्धता चाहिन्छ नि। कङ्ग्रेस एमालेबाट कस्तो खालको सहकार्यको अपेक्षा राख्छ रास्वपा र उनीहरूको भूमिका के हुनुपर्छ होला?
होइन, उहाँहरूको हामी सकारात्मक कन्स्ट्रक्टिभ प्रतिपक्षको भूमिकाको आशा गरेका छौँ। देशको विकास, समृद्धि, सुशासन, भ्रष्टाचार अन्त गर्नमा उहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ र मलाई विश्वास छ कि उहाँहरूले सहकार्य गर्नुहुन्छ, नेपाली जनताले हेरिराखेका हुन्छ।
अब यो प्रतिपक्षी अत्यन्तै कमजोर भएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति स्वेच्छाचारी हुने हो कि भन्ने आम मानिसको संशय पनि छ, त्यसलाई कसरी हेर्नु भएको छ? किनभने सदन कमजोर भयो भने सडक बलियो हुन्छ, सडक अस्थिर हुने सम्भावना पनि हुन्छ। तर फेरि प्रतिपक्षी भनेको चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी मात्रै होइन, जनता पनि हो। तपाईँहरूले देख्नुभएको प्रतिपक्षी को हो? रास्वपाको प्रतिपक्षी को हो अहिले?
हाम्रो कुनै पनि हाम्रो प्रतिपक्षी भ्रष्टाचार हो, हाम्रो प्रतिपक्षी कुशासन हो, हाम्रो प्रतिपक्षी माने देशमा अनियमितता हो, आर्थिक अनि तङ्गी हो। त्यो कुराहरू त्यसलाई हामी समाप्त गर्छौँ। तर जहाँसम्म लोकतान्त्रिक पद्धति हो, लोकतन्त्रमा प्रतिपक्षीको पनि त्यतिकै भूमिका हुन्छ। हामी उहाँलाई प्रतिपक्षलाई सम्मान गर्छौँ, उहाँको भूमिकालाई स्वागत गर्छौँ, तर सही काममा उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, यो अपेक्षा र विश्वास लिएको छु। जहाँसम्म सडकको कुरा गर्नुहुन्छ, रास्वपाको सरकारले, बालेन शाहको सरकारले कुनै यस्तो काम गर्दैन कि सडकमा जनतालाई ओर्लिनुपर्छ, त्यो अवस्था आउनै दिँदैन। सरकारको कुशासनको कारणले, जनताको पीडाको कारणले जनता सडकमा आउँछ। यदि जनतालाई हामी सही डेलिभरी गर्छौँ, सेवालाई तद्रुपताको साथ बहाल गर्छौँ, सर्भिस डेलिभरी हुन्छ, चाहे यातायातको होस्, चाहे अनि पासपोर्टको होस्, चाहे नागरिकताको होस्, चाहे अन्य कुरा होस्, हामी राजस्व बाहेक कुनै किसिमको पैसा लिने कुनै ठाउँ हुन्छ भने त्यसलाई हामी ठाउँको ठाउँ कारवाही गर्छौँ। एउटा कुरा तपाईँलाई बताउँछु, हामी कुनै पनि ठेक्कापट्टालाई ढिला सुस्ती बर्दाश्त गर्दैनौँ।
तर यी सबै विषयहरू त हामीले पहिलेदेखि नै सुनेको हो नि त। 64 पछि माओवादीले पनि यस्तै सपना हामीलाई देखाएको थियो, तर यी मुद्दाहरू आज पनि यथावत छन्, म त्यसमा मान्छु।
सुनेको त गर्न आधा होइन, सपना त देखाएको कुरा
तर यसलाई कार्यान्वयनको तहमा लिएर जाने आधार के हो भन्ने प्रश्नको जवाफ चाहिँ तपाईँले दिनुभएको छैन कि केमा टेकेर यो उपलब्धि हासिल हुन्छ त?
होइन, आधार होइन, कानुन हामीसँग पर्याप्त छ, त्यो कानुनको सही कार्यान्वयन गराउँछ।
अब इच्छा शक्ति नभएर नभएको अहिलेसम्म।
इच्छा शक्ति नभएर आफै त्यसमा अल्मलिएर, किनकि प्रधानमन्त्री कार्यालय भ्रष्टाचारको मूल हो, त्यहीँबाट हामी भ्रष्टाचार अन्त गर्छौँ। पहिला पहिला प्रधानमन्त्रीको संलग्नतामा ठुलो ठुलो भ्रष्टाचार भएको, चाहे पोखरा एयरपोर्टको भ्रष्टाचार होस्, चाहे व्हाइट बडीको भ्रष्टाचार होस्, चाहे एनसेलको करछली होस्, चाहे जुनसुकै होस्। त्यस कारण हामी प्रधानमन्त्री कार्यालयलाई पहिला मजबुत बनाउँछौँ र भ्रष्टाचार मुक्त बनाउँछौँ।
अर्को चाहिँ नेपालमा देखिएको समस्या राजनैतिक दलको मात्रै नभएर कर्मचारी तन्त्रको पनि हो। कर्मचारी तन्त्रमा पनि एउटा रिफर्मको आवश्यक छ भनेर बहसहरू भइरहन्छ। तपाईँहरूको योजना के छ?
हामी कर्मचारीलाई मेरिटोक्रेसीमा लाउँछौँ। जुन दलीय आबद्धतामा कर्मचारी छ त्यो दलीय तन्त्र हामी कर्मचारीमा एलाउ गर्दैनौँ।
अब ट्रेड युनियन, राजनैतिक सङ्गठनहरू सबै खारेज हुन्छ।
होइन, एउटा आधिकारिक ट्रेड युनियन छ, तर दलीय ट्रेड युनियनलाई हामी मान्यता दिँदैन। दल पछि ट्रेड युनियनको आवश्यकता छैन, त्यो संविधानले पनि त्यहाँ भनेको छैन।
अर्को संविधानकै कुरा आयो है, जति ठुलो मत त्यति धेरै अपेक्षा, त्यति धेरै जिम्मेवारी बोध पनि सम्भवतः।
हजुर हजुर,
संविधान के हुन्छ त? अब संविधानलाई संशोधन गर्नुपर्छ भन्ने आवाज पनि उठेकै छ। रास्वपाको सरकार आएपछि अब संविधान खारेज हुन्छ, कतिपयले प्रदेशलाई भार भयो भनिरहेछन्, त्यो पनि खारेज हुन्छ कि? संविधानमा रहेका आधारभूत स्ट्रक्चरमा तपाईँहरूको कुनै रिजर्भेसन छ?
होइन, हामीले संविधानमा कुनै रिजर्भेसन छैन। हामी त्यही संविधानको तहत जितेर आएका छौँ, त्यही संविधानको तहत पहिला मेयर पनि बन्नुभएको थियो। तर संविधानलाई समय सापेक्ष परिवर्तन हुनु पनि पर्छ, यो हाम्रो मान्यता हो। यदि समयले, जनताले र देशले मागेको अवस्थामा हामी त्यसमा परिवर्तनको लागि तयार हुनुपर्छ, यो मेरो बुझाइ
फ्लेक्सिबल हुनुहुन्छ, तर यी बुँदालाई परिवर्तन गर्ने भन्ने तपाईँहरूको छैन अहिले।
हो। छैन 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 छैन, अहिले छैन।
अर्को अब अन्तिमतर्फ पनि आइसकेका छौँ।
हामी संहिताको पक्षधर हो, तर यस्तो जुन कुरूप संहिता कार्यान्वयन भइरहेछ यसलाई होइन।
सुन्दर सङ्घीयता चाहिँ कस्तो हो रास्वपाले देखेको?
अनि विकास हुनुपर्छ, त्यो योजना बेच्ने काम, नियम कानुन नमान्नुपर्ने, जुन भिआइपी कल्चरको सुरुवात र जुन आर्थिक अनियमितता छ त्यो अनियमितता हामी बन्द गर्छौँ।
त्यो त सबैले भनेकै हो। तपाईँहरूले के गर्नुहुन्छ?
भन्ने त गरेको होइन नि, भन्ने कुरा र गरेको कुरा फरक छ नि।
अधिकार दिनुहुन्छ कि बजेट धेरै दिनुहुन्छ कि चेक एन्ड ब्यालेन्सको मेकानिजम बलियो बनाउनुहुन्छ कि?
होइन, हामी झन् बलियो बनाउँछौँ, हामी संहिता बलियो बनाउँछौँ।
त्यसको आधार चाहिँ के हो?
आधार के हो भने एउटा त्यो सचिवको सरुवा गर्नको लागि केन्द्र धाइराख्नुपर्छ, एउटा प्रशासकीय अतिरिक्त गाउँपालिका नगरपालिकाको माने सरुवाको लागि काठमाडौँ धाइराख्नुपर्छ। त्यो कुराहरूलाई हामी डिसेन्ट्रलाइज गर्छौँ।
अब यति धेरै सम्भावना, सुधार र अपेक्षाको कुरा भयो। तपाईँ आफूले रास्वपामा त नयाँ हुनुहुन्छ, राजनीतिमा त तपाईँ नयाँ होइन, पुरानो खेलाडी हो। तपाईँले देख्नु भएको चुनौती पनि सुनाइदिनुहोस् न त, के छ चुनौती?
हाम्रो चुनौती हाम्रो जुन नयाँ नयाँ सांसद जित्नु भएको छ उहाँहरूलाई आन्तरिक व्यवस्थापन अनुशासित राख्ने, साथसाथ जनताको जुन अपेक्षा धेरै छ त्यो अनुसार चाँडै हामी डेलिभरी गर्ने र यहाँ एक प्रकारले इन्कम्पिटेन्ट ब्युरोक्रेसी छ अथवा डिफङ्क्ट ब्युरोक्रेसी, इन्कम्पिटेन्ट भन्दा डिफङ्क्ट, अनि चारजना मन्त्रालयमा कर्मचारी छ, त्यो त चार चार पार्टीको छ, एउटाले काम गर्न खोज्छ अरूले रोक्न खोज्छ, यो छ। साथसाथै के भने हाम्रो आर्थिक जुन क्राइसिस छ, इकोनोमिक क्राइसिस हाम्रो देशको लागि वास्तवमा भन्यो भने त्यसलाई कसरी इकोनोमीलाई ट्र्याकमा लाउने, हामीलाई इकोनोमीमा ट्र्याकमा कसरी लाउने, टुरिस्टलाई कसरी नेपालमा भित्राउने गर्ने, जसरी हामी 10 लाख पनि टुरिस्ट लाउन सकिरहेको छैन, तर हाम्रो टार्गेट चाहिँ 1 करोड कम्तीमा टुरिस्ट लाउनुपर्छ। त्यसको लागि टुरिस्ट फ्रेन्डली इन्फ्रास्ट्रक्चर कसरी बनाउने, टुरिस्ट फ्रेन्डली सोसाइटी कसरी बनाउने। अर्को सबभन्दा मुख्य चुनौती छ कि जनताको देशभित्र बस्ने या देश बाहिर बस्ने नेपाली जनताको विश्वास जुन उठिरहेछ नेपाल सरकार र नेपालमाथि, त्यसलाई विश्वासको वातावरण कसरी बनाउने, विश्वास र भरोसा कसरी सुरुवात गर्ने, त्यो सबभन्दा ठुलो चुनौती छ।
अब तपाईँले धेरै नेताहरूलाई नजिकबाट अब्जर्भ गर्नुभएको छ, तपाईँको यो नयाँ पार्टीमा प्रवेश भएको छ।
हजुर।
रास्वपाका वरिष्ठ नेता बालेन शाह र रास्वपाका सभापति रवि लामिछाने, यी दुईलाई फरक फरक रूपमा व्याख्या गर्नु पर्यो भने तपाईँले कसरी गर्नुहुन्छ? उहाँहरूको स्ट्रेन्थ के हो तपाईँले देखेको?
अनि बालेन शाहमा देश बनाउनु हुटुटी छ। उहाँ एउटा भनौँ न कि कोमल हृदयको मान्छे बाहिर जति भए पनि, र उहाँलाई छ कि उहाँलाई कुनै भिआइपी कल्चर चाहिएन, सिधै देश कसरी बनाउनुपर्छ। बाई प्रोफेसन पनि उहाँ इन्जिनियर हुनुहुन्थ्यो, उहाँ कन्स्ट्रक्टिभ बढी हो उहाँमा छ। रवि लामिछाने राजनीतिज्ञ हो र उहाँले समयमा त्यस्तो डिसिसिभ डिसिजन लिने क्षमता नेतामा मैले देखाएको थिएँ। जस्तै उहाँले एक स्ट्राइकमा डिसिजन लिनुभयो कि बालेन शाह प्रधानमन्त्री बन्छ, एक स्ट्राइकमा डिसिजन लिनु कि अमरेश सिंह आउनुपर्छ। त्यसपछि मेरो र बालेनजीको लन्चिङ त्यहाँ जनकपुरमा भएको हो, त्यो कुनै आम सभा थियो होइन।
तर रवि लामिछानेलाई त फेरि आफ्नै मुद्दा छ नि त, प्रधानमन्त्री बन्नका लागि त उहाँलाई त कानुनले छेक्छ नि त।
मुद्दा त लगाइएको नि, मुद्दा त लगाइएको नि। एउटा कुरा सब जुडिस म्याटरमा अहिले धेरै बोल्न मिल्दैन, तर विगतको सरकारले कसरी छानी छानी कसरी सरकारले पुरै गृह मन्त्रालयले प्रधानमन्त्री कार्यालयले कसरी लागि लागि मुद्दा लगाएको थियो, मुद्दा त मलाई लगाउन खोजिरहेको थियो नि, म के गरेको छु आजसम्म। तर त्यस कारणले विगतको सरकार जबरजस्ती आफ्नो विपक्षीलाई मुद्दा लगाउने त्यो काम हामी गर्दैनौँ।
अब तपाईँले स्ट्रेन्थको बारेमा भन्नुभयो, उहाँहरूको चुनौती अथवा भनौँ न उहाँहरूको कमजोरी चाहिँ के हो?
होइन, दुईटी सेन्टिमेन्टल हो,
बढी भावनात्मक हुनुहुन्छ,
भावनात्मक हुन्छ। भावनात्मक बग्ने मान्छे झट्टै अनि डिसिजन लिने खतरा कायम रहन्छ भने त्यसको दुईटी पोजिटिभ पार्ट पनि छ, नेगेटिभ पार्ट पनि छ। मैले दुईटी व्यक्तिको व्यक्तित्व अध्ययन गर्दाखेरि म अध्ययन गर्छु, म कुराभन्दा पनि व्यक्तिको व्यक्तित्व अध्ययन गर्छु। अनि म अध्ययन गर्दाखेरि दुईटी सेन्टिमेन्टल हुन् र दुईटी प्रम्प्ट डिसिजन गर्ने हुन्, एकछिन पनि वेट गर्ने विचार गर्ने छैन। त्यस कारणले यसले भने जति पोजिटिभ पार्ट छ त्यति नेगेटिभ पनि डरलाग्दो हुन्छ। कुनै अनि एउटी भनौँ न कुनै झट्काले म गर्दैन या छोड्छु अनि त्यो खतरा हुन्छ। तर त्यसलाई हामी सम्झाइ बुझाउ बिचमा हामी ब्रिजिङको काम गर्छौँ, यति म भन्छु।
यो एकता दिगो चल्छ।
दिगो चल्छ। 20 वर्ष अब रास्वपाको सरकार रहन्छ, यति तपाईँलाई बताउँछु। लास्ट 20 वर्ष रहन्छ कम्तीमा।
20 वर्ष भन्दैन भयो, यो दाबी ठोकुवा अथवा अनुमान के हो?
होइन, यथार्थ हो। जसरी मलाई तपाईँले याद गर्नुहोस्, म जनकपुरमा बोलेपछि कम्तीमा काठमाडौँको 1000 बुद्धिजीवी गाली गरेको थिएँ। त्यो मुमाराम खनालदेखि तथा अतीत यस्तो वर्डहरू लेख्न त्यो वर्ड मुखमा राख्न नसक्नुहुन्न। तर यथार्थ कायम पनि अब मैले केही रियाक्ट गरिनँ, मेरो उहाँ फ्रेन्ड हो, तर मैले उहाँलाई मेसेज पनि गरिनँ, सामाजिक सञ्जालमा केही भनिनँ, जनताले जवाब दियो। त्यस्तै मैले 20 वर्ष रास्वपाको सरकार रहन्छ यो दाबीको साथ भन्दैछु, यथार्थ भन्दैछु। तपाईँले 20 वर्षपछि मलाई सोध्नु होला।
चुनाव नभएर कि चुनाव भइरहेर तपाईँहरू चुनिनुहुन्छ?
चुनाव भएर हामी लोकतान्त्रिक पार्टी हेर्नु, एउटा कुरा हामी लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक प्रक्रियाबाट हामी देश चलाउँछौँ। हामी वामपन्थी पनि होइन,
यो बिचमा लोकतन्त्र पनि बलियो भइरहेको छ। ए तपाईँले वामपन्थी अथवा धारको कुरा उठाइहाल्नुभयो, अबको चाहिँ लोकतान्त्रिक शक्ति रास्वपा भयो, मेजर शक्ति भन्ने खालको बहसहरू सुरु भइरहेको छ। यो विचार अथवा वादलाई राखेर हेर्ने हो भने तपाईँहरू कुन धारमा अहिले बढी ढल्किएको भनेर?
हामी होइन, हामी कुनै धारमा हो कि हामी लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी रहन्छौँ। अब काङ्ग्रेस लोकतान्त्रिक पार्टी र काङ्ग्रेसको त वामपन्थीकरण भएको थियो नि, कहिले एमालेकरण कहिले माओवादीकरण। मैले बारम्बार बोलेको छु, 10वटा टिभीमा बोलेको छु आज 2 वर्ष 3 वर्ष
तर तपाईँको पार्टीमा पनि त धेरै वामपन्थी धारका मानिसहरू आएका छन् नि त फेरि।
छैन, छैन, धेरै छैन। मेन पार्टी हाम्रो विचार मानेर आएको छैन, हामी उसको विचार मानेर गएको छैन।
भनेपछि 20 वर्षसम्म अब अनवरत रूपमा नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चल्छ।
र चल्छ, त्यसमा ढुक्क हुनुहोस्, यसको म ग्यारेन्टी म तपाईँलाई दिन्छु। मैले बोलेको कुरा फरक पर्दैन।
हस् हस्, यहाँलाई समय विचारका लागि धेरै धन्यवाद। फेरि पनि जितको शुभकामना, बधाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो विचार मेरो पार्टीको तर्फबाट केही राख्ने मौका दिनु, त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमरेश कुमार सिंह, हामीसँग कुराकानी गर्नुहुँदै।